नमस्कार, अष्टावक्र महागीताको यो 12औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र महागीता अन्तर्गत श्लोक नम्बर 1 देखि श्लोक नम्बर 73 सम्मका श्लोकहरू अन्तर्गत ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवादको सारांश रूप प्रस्तुत गर्यौं। सदाझैँ आजको श्रृङ्खलामा पनि हामी अष्टावक्र गीता अन्तर्गतका श्लोक नम्बर 74 देखि श्लोक नम्बर 78 सम्म जम्मा 5वटा श्लोकहरूको सन्दर्भमा ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवादको सारांश रूप प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ।
जनक उवाच मयि अनन्त महाम्भोधौ विश्वपोत इतस्ततः भ्रमति स्वान्तवातेन न ममास्ति असहिष्णुता। मयि अनन्त महाम्भोधौ जगद्वीचि स्वभावत उदेतु वास्तमायातु न मे वृद्धिर्न च क्षति। मयि अनन्त महाम्भोधौ विश्वं नाम विकल्पना अतिशान्तो निराकार एतत् एव अहमास्थित। नात्मा भावेषु नो भाव तत्रानन्ते निरञ्जने। इति अशक्त अस्पृह शान्त एतत् एव अहमास्थित। अहो चिन्मात्रमेवाहम् इन्द्रजालोपमं जगत्। अतो मामा कथं कुत्र हेयोपादेय कल्पना।
मानव मनको एउटा आधारभूत बानी छ, त्यो सधैँ एक विपरीत ध्रुवबाट अर्को विपरीत ध्रुवमा फ्याँकिरहन्छ। साधारणतया संसारमा मानिसहरू भोगमा अल्झिएका हुन्छन्। धन, सम्पत्ति, परिवार, पद र प्रतिष्ठामा सुख खोज्नु नै भोग हो। तर जब मानिस यस भोगको संसारबाट थाक्छ वा वाक्क हुन्छ, तब उसको अगाडि तत्क्षण एउटा नयाँ र भयानक खतरा उभिन्छ। त्यो हो त्यागको अहंकार र भ्रम। अष्टावक्र भन्छन् कि संसार छोड्दैमा वा बाहिरी वस्तुहरू त्याग्दैमा भित्रको अज्ञान वा समात्ने बानी छुट्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। यस ब्रह्माण्डमा चेतनाको स्तरबाट हेर्दा मानिसहरूलाई दुई श्रेणीमा विभाजन गर्न सकिन्छ। ती हुन् एक भोगी र अर्को त्यागी। तर आश्चर्यको कुरा के छ भने अष्टावक्रको दृष्टिमा यी दुवै संसारी नै हुन्। बाहिरबाट हेर्दा यी दुई एक अर्काको विपरीत देखिन्छन्। एउटा संसारको पक्षमा छ, अर्को विपक्षमा, तर दुवैको मूल भ्रान्ति एउटै हो। दुवै सोच्छन् कि बाहिरी चाहे ती वस्तु हुन् वा वस्तुको अभाव, कुराहरूसँग उनीहरूको भित्री आत्मिक अवस्था जोडिएको छ। सत्य के हो भने भरिनु वा तृप्त हुनुको सम्बन्ध बाहिरी वस्तुसँग छँदै छैन। बाहिरी चिजहरू जम्मा गरेर कसैले आफैलाई भर्न सक्दैन र तिनलाई जबरजस्ती छोडेर पनि भित्रको शून्यता मेटिँदैन। यो त केवल ब्रान्ड परिवर्तन गरे जस्तै हो। रक्सी उही हो, बोतल मात्र नयाँ हो। अरबमा एउटा धेरै सुन्दर भनाइ छ कि पूर्ण मानिस बनाउन सकिँदैन। यसैले परमात्माले दिनहुँ नयाँ बच्चा पैदा गरिरहन्छन्। अझै पनि पूर्ण मानिस बनाउने कोसिस जारी रहेको छ। हारेका छैनन्, थाकेका छैनन्, निराश भएको छैन। त्यस्तै अवस्था सत्यको सम्बन्धमा पनि छ। सनातनदेखि बुद्ध पुरुषहरूले भन्ने चेष्टा गरिरहेका छन्। हजारौं हजारौं ढङ्गले त्यसतर्फ सङ्केत गरेका छन्। तर तैपनि जे भन्नुपर्ने थियो त्यो नभनिएकै रह्यो। त्यसलाई भन्नै सकिँदैन। स्वभावैले शब्दमा बाँधिने कुनै सम्भावना छैन। जसरी कसैले मुठीमा आकाश भर्न सक्दैन। एउटा आश्चर्यको कुरा देखियो, मुठी बाँध्यो भने आकाश बाहिर रहन्छ, मुठी खोल्यो भने आकाश मुठीमा हुन्छ। त्यसैले मौनता त सत्यमा हुन्छ, शब्दमा त हराउँछ।
शब्द त बाँधिएको मुठी हो, मौन खुल्ला हात हो। तर तैपनि बुद्ध पुरुषहरूले भन्ने चेष्टा गर्छन् करुणाले। तर सत्यलाई भन्ने जुन चेष्टा छ त्यो चलिरहनुपर्छ, किनभने त्यसै चेष्टामा धेरै सुतेका मानिस जाग्छन्। सुनेर सत्य पाइँदैन, तर सुन्दा सुन्दै तिर्खा त जाग्छ, सत्यको खोजीको आकांक्षा त प्रज्वलित हुन्छ। जनकका आजका सूत्र योभन्दा अगाडिको एपिसोडका जुन सूत्र थिए तिनैको सिलसिलामा आबद्ध छन्, तिनैको क्रमबद्धतामा छन्। अगाडिका चार सूत्र धेरै क्रान्तिकारी थिए, अब तिनैको विस्तार हो र वस्तुतः पुरै महागीतामा तिनैको विस्तार हुनेछ। यी चार सूत्र जुन मूल कुरा थियो त्यो यति मात्र थियो कि अष्टावक्रले भनेका छन् जनकलाई, अब तिमी ज्ञानलाई प्राप्त गर। र जनक भन्छन्, ज्ञानलाई प्राप्त गर? यो तपाईँ कस्तो कुरा गरिरहनु भएको छ कि ज्ञानलाई प्राप्त हो, जस्तो कि ज्ञान मबाट केही भिन्न हो, मेरो स्वभाव, मेरो बोध हो। इति ज्ञानम, ज्ञान यही हो। यो जुन साँच्चैको अनुभव भइरहेको छ ज्ञान यही हो। गरमा त यस्तो लाग्छ केही साधन गर्नुपर्छ, विधान हुनुपर्छ, अनुष्ठान गर्नुपर्छ। होमा त यस्तो लाग्छ यात्रा हुनुपर्छ, गन्तव्य भविष्यमा छ, बाटो तय गर्नुपर्छ। जनक भन्छन्, मेरो अन्तहीन महासमुद्रमा विश्वरूपी डुङ्गा आफ्नै प्रकृत हावाले यताउता डुल्छ, मलाई असहिष्णु छैन। यो सूत्र यति सरल लाग्छ तर धेरै गहिरो छ। यसमा उत्रिने कोसिस गर्नुभयो भने धेरै बुझ्नुहुनेछ। यस्तो हो कि दुःख आओस् चाहे सुख, दुवै प्रकृतिबाट उत्पन्न भइरहेका छन्। मेरो चुनावको सुविधा कहाँ छ? मलाई कसले सोध्छ? जस्तो समुद्रमा छालहरू उठिरहेका छन्, साना छाल, ठुला छाल, राम्रा नराम्रा, सुन्दर कुरूप छाल। यो समुद्रको स्वभाव हो कि यी छालहरू उठ्छन्, यस्तै ममा छालहरू उठ्छन्। सुखको, दुःखको, प्रेमको, घृणाको, क्रोधको, करुणाको, यी स्वभावले नै उठ्छन् र यताउता डोल्छन्। यसमा मैले चुनाव गरेको छैन, चुनाव नै छोडिदिएँ। र जबदेखि चुनाव नै छोडे तबदेखि नै असहिष्णुता पनि गइहाल्यो। गर्नलाई केही नै बाँकी छैन त असहिष्णुता कसरी हुने? जनक भन्छन्, भ्रमति स्वान्तवातेन, अर्थात् यो विश्वरूपी डुङ्गा आफ्नै प्राकृतिक हावाले, आफ्नै मौसमी बतासले यताउता मौतारिरहेको छ, डगमगाइरहेको छ। यसमा मेरो कुनै असहिष्णुता छैन, मलाई यसप्रति कुनै विरोध वा गुनासो छैन। जनकको यस भनाइको अन्तरे धेरै गहिरो र क्रान्तिकारी छ। जनक भन्दैछन् कि अब म जीवनमा कुनै पनि कुराको छनौट गर्न चाहदिनँ। म यो चाहदिनँ कि मेरो जीवनको यो डुङ्गा डगमगाउन छोडोस् वा सधैँ शान्त रहोस्, किनभने जब म यो चाहना राख्न थाल्छु कि डुङ्गा नडुलोस्, तब त्यही चाहना मेरो भित्री आकर्षण र अनन्त मेरो मनको सबैभन्दा ठुलो तनाव बन्न पुग्दछ। जनक भन्छन्, यो संसार र मोक्ष दुवै मभित्रै उठ्ने र मेटिने तरङ्गहरू मात्र हुन्। अब म यी दुई बीच कुनै छनौट गर्दिनँ। जुन तरङ्ग उठ्छ म त्यसलाई केवल साक्षी भावले हेरिरहन्छु। क्रोध उठ्यो भने पनि त्यो मेरो हो, करुणा उठ्यो भने पनि त्यो मेरो हो, दुवै स्वाभाविक हुन्। यो कुराले हाम्रो अहङ्कारको जगमा ठुलो चोट पुर्याउँछ। मानिस यसलाई कसरी सजिलै स्वीकार गरोस्? संसारमा नराम्रो भन्दा नराम्रो मानिसले पनि यो कुरा कहिले स्वीकार गर्दैन कि म नराम्रो छु। ऊ मनमा नै यति मात्र भन्छ कि केही नराम्रा बानीहरू वा कमजोरीहरू ममा होलान्, तर मूल रूपमा म त मानिस धेरै राम्रो छु। अहङ्कारको खेल हेर, ऊ सधैँ राम्रो हुने कोसिसमा लागिरहेको हुन्छ। ऊ पूजा गर्छ, प्रार्थना गर्छ, ध्यान गर्छ, साधु सन्तको सत्सङ्गमा जान्छ र आफैलाई सान्त्वना दिन्छ। मानिस त म राम्रो छु, अलि कमजोरी छ, अलिअलि नराम्रो कुरा कहिलेकाहीँ भइहाल्छ, तर त्यो पनि बिस्तारै मेटिनेछ। यदि तिमीले आफ्नो मनको गहिराईलाई निष्पक्ष भएर ठिकसँग हेऱ्यौ भने मात्र जनकको यस कुराको क्रान्तिकारी महत्त्व बुझिनेछ। स्वीकार छ, यो पनि स्वाभाविक छ, त्यो पनि स्वाभाविक छ। यस घडी, यस क्षणमा म जस्तो छु, म त्योभन्दा अन्यथा वा फरक हुन नै चाहदिनँ। यस कुराको भित्री क्रान्तिलाई बुझ। जो यस क्षण भइरहेको छ म त्यही हुँ। यदि क्रोध छ भने क्रोध नै सही, लोभ छ भने लोभ नै सही, काम वासना छ भने काम वासना नै सही। यस क्षण म जो छु त्यही मेरो वास्तविकता हो र म यसभन्दा अन्यथा हुने कुनै काल्पनिक माग गर्दिनँ र न त आफूलाई लुकाउन अन्यथाको कुनै आवरण वा पर्दा नै उभ्याउँछु। हाम्रो जीवनमा प्राय के हुन्छ भने हामी आफ्ना सुन्दर सुन्दर आदर्शहरूको पछाडि आफ्ना वास्तविक घावहरू लुकाउने प्रयास गरिरहेका हुन्छौँ। संसारमा जो मानिसहरू हिंसक छन् उनीहरू नै सधैँ अहिंसक बन्ने कोसिसमा लागिरहन्छन्, तर उनीहरू कहिल्यै अहिंसक बन्दैनन्, बन्नै सक्दैनन्। किनभने अहिंसक बन्नुको एउटै मात्र सनातन उपाय छ र त्यो हो आफ्नो भित्र रहेको हिंसालाई परिपूर्ण रूपमा कुनै ग्लानि बिना स्वीकार गर्नु। जो क्रोधी छन् उनीहरू कृत्रिम करुणाको चेष्टा गरिरहन्छन्, उनीहरू कहिले करुणामय बन्न सक्दैनन्। हुन सक्छ उनीहरूले समाजको अगाडि माथि माथिबाट शान्तिको आवरण ओढुन्, पाखण्ड र अभिनय रचुन्, तर भित्रको सत्य बदलिँदैन। जो अत्यन्तै कामी छन् उनीहरू नै ब्रह्मचर्यको चेष्टा र बहसमा लागिरहन्छन्। जति कामी पुरुष हुन्छ उति नै ब्रह्मचर्यको आदर्शप्रति बढी आकर्षित हुन्छ, किनभने ब्रह्मचर्यको त्यो कसिलो र पवित्र आदर्शमा मात्रै उसले आफ्नो काम वासनाको कथित कुरूपतालाई लुकाउन सक्छ। अरू त उसँग कुनै उपाय नै छैन। तर अध्यात्मको शाश्वत नियम भन्छ, भोलि भन्ने कुरा अस्तित्वमा छँदै छैन। तिमी जे छौ आजै छौ, यस क्षणमै जस्तो छौ त्यस्तै छौ। त्यही नै तिम्रो एकमात्र सत्य हो। यस क्षणलाई समग्र भावले, यसलाई परिपूर्णताले कुनै शर्त बिना अङ्गीकार गरिहाल्न साथ तिम्रो जीवनबाट सबै प्रकारका द्वन्द्व र मानसिक युद्धहरू विसर्जित हुन्छन्। जब तिमीले यो स्वीकार गर्छौ कि तिमी जे छौ, जो छौ त्यही छौ र अन्यथा हुन सक्दैनौ, तब तिम्रो भित्र द्वन्द्व कहाँ रहन्छ, छनौट कहाँ बाँकी रहन्छ? जस्तो छौ त्यस्तै छौ, त्यही नै तिम्रो हुनु हो। अस्तित्वले, प्रभुले तिमीलाई यस क्षणमा यस्तै रूपमा चाहनु भएको छ। यस घडी सम्पूर्ण ब्रह्माण्डको यो आकांक्षा छ कि तिम्रो भित्र यही घटना घटोस्। यस घडी सम्पूर्ण जीवनले तिमीलाई यस्तै रूपमा हेर्न चाहन्छ। अस्तित्वलाई यस क्षण तिमी जस्तै मानिसको आवश्यकता छ। तिम्रो भित्र यही विधि छ, यही भाग्य छ र प्रकृतिको नियम पनि यही हो। म अन्तहीन महासमुद्रमा विश्वरूपी डुङ्गा आफ्नै प्रकृत हावाले यताउता डुल्छु। कहिले यो डुङ्गा क्रोधको दिशामा बग्छ, कहिले करुणा बन्छ, कहिले काम वासनाको लहर उठ्छ, कहिले ब्रह्मचर्यको सन्नता, कहिले लोभको आँधी आउँछ, कहिले दानको लहर, यता उता, यता र उता। तर मलाई यसप्रति कुनै असहिष्णुता छैन। म यस प्रकृतिको खेलभन्दा अन्यथा केही चाहदिनँ र जब म अन्यथा केही चाहदिनँ तब मलाई आफ्नो तर्फबाट केही गर्नलाई बाँकी नै रहँदैन। गयो कृत्य, कर्ता भावको अन्त्य भयो। अब त म तटस्थ बसेर केवल हेर्छु कि मेरो चेतनाको समुद्रमा कस्तो छाल उठ्छ र कसरी मेटिन्छ। भौतारिँदै आफ्नै हावाले डगमगाउँदै न कतै पुग्नु छ, न मलाई केही बन्नु छ, न कुनै आध्यात्मिक आदर्श छ, न कुनै मोक्षको लक्ष्य छ। आफैभित्र शान्त बसेँ। अब त म यस खेललाई मजाले हेर्छु। मेरो भित्रको सबै असहिष्णुता र अशान्ति सदाका लागि हराइसकेको छ। जब तिमी भन्छौ कि म क्रोधी छु र मलाई अक्रोधी वा शान्त हुनुपर्छ, त यसको गहिरो मनोवैज्ञानिक अर्थ के हो बुझेका छौ? यसको अर्थ यो हो कि तिमी आफ्नो क्रोधको कारणले आफ्नै प्रति धेरै असहिष्णु भइरहेका छौ। तिमी आफ्नो क्रोधलाई धैर्य साथ स्वीकार गरिरहेका छैनौ। तिमी धेरै अधैर्य र हतारमा छौ। तिम्रो अहंकार भन्छ, क्रोध र म जस्तो सभ्य धार्मिक र पवित्र पुरुषले क्रोध गरोस्? होइन, यो कुरा मेरो छविमा सुहाउँदैन। मलाई यस क्रोधबाट तुरुन्तै छुटकारा चाहिन्छ। मलाई मुक्त हुनु छ। म यसका लागि अनेक उपाय गर्नेछु, यम नियम साध्नेछु, आसन व्यायाम गर्नेछु, धारणा ध्यान गर्नेछु। मलाई जसरी भए पनि क्रोधबाट मुक्त हुनु छ। यसरी तिमीले आफ्नो अधैर्य मात्र प्रकट गर्छौ। तिमीले अस्तित्वलाई भनिदियौ कि जो छ तिमी त्यससँग राजी छैनौ। तिमीलाई जे छ त्यो मन परेको छैन। तिमीलाई केही अरू नै चाहिन्छ। बस ठिक त्यहीँबाट तिमी झन् बढी अशान्त र द्वन्द्वग्रस्त हुन थाल्छौ। त्यसैले त भनिन्छ, असहिष्णुता नै अशान्तिको एकमात्र बिउ हो। जनक भन्दैछन्, यी त केवल चेतनाका छालहरू हुन्। प्रकृतिको नियमअनुसार कहिलेकाहीँ क्रोध आउँछ, कहिलेकाहीँ काम आउँछ, कहिलेकाहीँ लोभ आउँछ, यताउता स्वान्त बातेन, आफ्नै हावाले भौतारिन्छ सबै कुरा। तर म त केवल द्रष्टा हुँ, म त हेर्छु। अब मलाई यी छालहरूसँग कुनै सरोकार छैन। अब मेरो कुनै आग्रह वा हठ छैन कि म यस्तो वा उस्तो भइजाउँ। म यस क्षण जस्तो छु, बस आफैमा प्रसन्न छु, तृप्त छु। आधुनिक युगका ठूला विचारक कार्ल मार्क्स भन्छन्, तिम्रो गल्तीको लागि यो पुँजीवाद समाज जिम्मेवार छ। यदि तिमी आज नराम्रो छौ, चोर छौ वा हिंसक छौ भने यही समाजका कारण नराम्रो छौ, किनभने यो समाजको आर्थिक व्यवस्था र वातावरण नै नराम्रो छ। यो पनि पुरानो धारणाभन्दा केही फरक भएन। यो त त्यही पुरानो मानवीय चाल हो, केवल शब्द र नाम मात्र बदलियो। हामी भन्छौँ यो त सबै विधि, भाग्य र विधाताको खेल हो। विधाताले निधारमा जस्तो भाग्य लेखिदिएको छ तिमीले त्यस्तै गर्ने हो नि। दोष कसलाई दिने? छोडिदिऊ सबै कुरा, सबै विधाताले लेखिदिएको छ। जब तिमी आमाको गर्भबाट जन्मियौ ठिक त्यही पल तिम्रो निधारमा विधाताले अदृश्य मसीले लेखिदियो कि तिम्रो जीवनमा यस्तो यस्तो हुनेछ, तिमी महाक्रोधी बन्नेछौ, कामी बन्नेछौ, कि डाकु बन्नेछौ, कि साधु कि सन्त बन्नेछौ। तिम्रो जीवनको सानोभन्दा सानो घटना पनि पहिले निश्चित छ। जब सबै कुरा पहिलेदेखि निश्चित गरिएको छ भने हाम्रो हातमा के छ र? त्यसैले परमात्माले भित्र बसेर जे गराउँदैछ बाहिर बाहिर त्यही भइरहेको छ। र फेरि फ्रायड भन्छन् कि बाल्यकालमा तिम्रो आमा बुबाले जुन संस्कार तिम्रो अवचेतन मनमा हालिदिए, तिम्रो मन जसरी कन्डिसन भयो तिमी आज त्यही कन्डिसनिङको हातको कठपुतली मात्र हौ। यी सबै दर्शनहरू, यी सबै सिद्धान्तहरू र मनोवैज्ञानिक चर्चाहरू केवल एउटै गहिरो सत्यबाट बस्ने मानवीय तरकिबहरू हुन्। त्यो सत्य हो कि यो मेरो स्वभाव हो, मेरो भित्र जे पनि भइरहेको छ त्यो मेरो आफ्नै स्वभाव हो। यस महान सत्यको सामना गर्न नसकेर मानिसले आफ्नै दोषहरूमाथि कसरी टालिहालौँ भनेर अनेकौँ उपाय र तरकिबहरू खोजेको हो। र म यस संसारमा यसै व्यक्तिलाई मात्र वास्तविक हिम्मतवाला भन्छु। त्यही साँचो हो साहसी जो राजा जनकको जस्तो छाती खोलेर भनिहालोस् कि यी त म भित्र मेरो अन्तहीन महासमुद्रमा आफ्नै प्रकृत हावाले यताउता डुल्ने र भौतारिने छालहरू मात्र हुन्। रमते स्वान्तवातेन मम असहिष्णुता न अस्ति। मलाई यसप्रति अलिकति पनि असहिष्णुता वा विरोध छैन। म यस प्राकृतिक खेलमा आफ्नो तर्फबाट केही पनि फरक वा परिमार्जन गर्न चाहदिनँ। गुरुदेव, जनकले गुरु अष्टावक्रको आँखामा आँखा जुधाएर भने, जो छ जस्तो छ म पूर्ण रूपमा राजी छु। मेरो यस राजीपनमा अलिकति पनि किन्तु परन्तु वा संशय शर्त छैन। जसले यो कुरा बुझ्छ उसको जीवनमा तत्क्षण महाक्रान्तिको उदय हुन्छ। यस सत्यलाई जुन दिन तिमी आफ्नो निष्पक्ष बोधले हेर्न सक्नेछौ, तिमी चकित भएर पाउनेछौ कि तिमीले आफ्नो तर्फबाट बिना केही गरिकन कुनै सङ्घर्ष बिना नै सबै कुरा स्वत शान्त भइरहेको हुन्छ। न यहाँ कोही हराउँछ, न यहाँ कोही नयाँ भेट्टाइन्छ। फेरि के को चिन्ता, के को तनाव? न त क्रोधको आँधी आउँदा मेरो आत्मामा केही हराउँछ, न त करुणाको शान्त लहर चल्दा ममा केही नयाँ थपिन्छ वा कमाइन्छ। यो धेरै अद्भुत र गहिरो कुरा हो। यो सारा संसार र यसका छालहरू केवल एउटा भित्री सपना जस्तै हुन्। मयि अनन्त महाम्बोधौ जगत बीची स्वभावतः, स्वाभाविक रूपले उठिरहेका छन् यस जगतका र मनका अनेकौं छालहरू। साना छाल, ठुला छाल, अनेकौं रूप र रङ्गका छाल, राम्रा नराम्रा छाल, बाहिर ठुलो हल्ला र उपद्रव मचाउने छाल अनि एकदम सुनसान र शान्त छाल, सबै किसिमका छालहरू यस चेतनाको समुद्रमा उडिरहेकै छन्। ती छालहरू चाहे उदय हुन्, चाहे ती सधैँका लागि अस्ताएर मेटिउन्, मेरो स्वरूपमा न कुनै वृद्धि हुन्छ न कुनै क्षति वा हानि नै हुन्छ। जसरी रात तिमीले एउटा गहिरो सपना देख्यौ, सपनामा तिमी ठुलो खुङ्खार चोर भयौ अथवा परम त्यागी साधु भयौ। बिहान जब तिम्रो आँखा खुल्छ र तिमी ओछ्यानमा जाग्छौ, तब तिम्रा लागि ती दुवै सपना बराबर हुन्छन् कि हुँदैन? बिहान बिउजिएपछि तिमी समाजमा यो भनेर गर्व त अनुभव गर्दैनौ कि ओहो, म रात सपनामा कति ठुलो साधु भएका थिएँ, म त धेरै धन्य भएँ। र न त बिहान तिमी भित्राभित्रै कुनै ग्लानि वा हीन भावना अनुभव गर्छौ कि धत, रात म सपनामा कस्तो क्रूर वा हत्यारा चोर बनेछु, म कस्तो पापी रहेछु। सपना त सपना हो, सपनाको निन्द्रा टुट्यो कि त्यो क्षणभरमै गायब भयो। त्यसैले जनक गुरु अष्टावक्रसँग भन्छन् कि यी मनका छालहरू चाहे बनुन् चाहे मेटिउन्, तपाईँ मलाई भन्नुहुन्छ कि यस जगतको बन्धन र रागबाट मुक्त भइजाऊ। तपाईँ यो कस्तो केटाकेटी जस्तो कुरा गरिरहनु भएको छ गुरुदेव? यो जो प्रकृतिको खेल भइरहेको छ यो त यसै गरी हुँदै रहनेछ, अनन्तकालदेखि हुँदै आएको छ र भविष्यमा पनि हुँदै जानेछ। म शुद्ध चेतनालाई यस खेलसँग के सरोकार छ? न त यो संसार चल्दा मलाई केही अतिरिक्त लाभ हुन्छ, न यो संसार पुरै नष्ट भएर जाँदा मलाई केही हानि। यहाँ मसँग आत्माका लागि छनौट गर्नलाई केही छँदै छैन। यहाँ लाभ र हानि दुवै परमार्थत बराबर छन्। हानि र लाभ दुवै जहाँ शून्य छन् त्यहाँ तिमी व्यर्थ नै आफ्नो सानो मनको खातापाता फैलाएर दिनरात हिसाब लेखिरहेका छौ कि यस कार्यमा मलाई ठुलो लाभ छ, यसमा ठुलो हानि छ, यो गर्दा पुण्य र लाभ होला, त्यो गर्दा पाप र हानि होला। जनक भन्छन्, जो भइरहेको छ, जे भइरहेको छ, म त केवल किनारामा बसेर हेरिरहेको छु। जगत बीची स्वभावतः उदेतु वा अस्तम, मेरो तर्फबाट बलपूर्वक कोसिस गर्दा यस प्रकृतिमा कुनै परिवर्तन हुनेवाला पनि छैन, किनभने कसैको व्यक्तिगत हठले स्वभावमा कसरी परिवर्तन हुन सक्छ? पतझरको मौसम आउँछ, रुखका पुराना पातहरू पहेँला भएर झर्छन्, वसन्तको आगमन हुन्छ, फेरि तिनी हाँगाहरूमा नयाँ पालुवा र कोपिलाहरू उम्रन्छन्। जवानीको उमेर हुन्छ, शरीरमा काम वासनाका तीव्र तरङ्गहरू उठ्छन्। जब बुढ्यौलीको उमेर आउँछ ती वासनाहरू स्वत क्षीण र कमजोर भएर जान्छन्। यो त प्रकृतिको चक्र हो। मेरो व्यक्तिगत कृत्य वा अहङ्कारका कारण यो भइरहेको छैन कि म यस शरीर र मनको कर्ता हुँदै पनि होइन। अहङ्कारका कारण यो भइरहेको पनि छैन। म यस शरीर र मनको कर्ता हुँदै होइन। जब म कर्ता नै होइन भने अब के कुरालाई छोड्नु, कहाँ भाग्नु र कस्तो वैराग्य वा त्याग गर्नु? गुरु अष्टावक्रले जनकको परीक्षा लिनका लागि एउटा सूक्ष्म आध्यात्मिक जाल फैलाएका थिए र उनले सोधेका थिए कि जनक, यदि तिमीलाई ज्ञान भइहाल्यो, तिमी भन्छौ कि म परम ज्ञानमा जागेँ, अब तिमी यो सबै साम्राज्य, यो शरीर, यो धन, यो राजपाट छोडेर सन्यास ल्याऊ, सबै त्याग गरिदेऊ। म त आफ्नो साक्षी आसनमा बसेर यति मात्र स्पष्ट देख्न सकिरहेको छु कि न त यो संसार हुनुबाट मलाई केही अतिरिक्त लाभ छ, न यसको नहुनुबाट मलाई केही हानि नै छ। यो धेरै अद्भुत र विलक्षणको कुरा हो। यही नै अध्यात्मको परम सन्यास। यदि प्रारब्धले तिमीलाई बजारको पसलमा बसालेको छ भने तिमी पसलमै बसेका छौ। पसल चलिरहेको छ त चलिरहेको छ, मजाले चलोस्। यदि भोलि व्यापारमा घाटा लागेर पसल बन्द भइहाल्यो भने बन्द भइहालोस्। जब व्यापारमा ठुलो सङ्कट आयो, टाट पल्टियो, तब पनि मानिस प्रसन्नतापूर्वक पसलबाट बाहिर साँचो बुझाएर आयो। जबसम्म चलिरहेको थियो चलिरह्यो, के गर्ने, चलिरहेको थियो त हामी त्यहाँ साथ थियौँ, चल्न छोड्यो त हामी रोक्यौँ। यसरी जसले जीवनलाई एउटा प्रवाहको रूपमा लेख्छ त्यस्तो व्यक्ति यस संसारमा कहिले अशान्त वा दुखी हुन सक्दैन। त्यस्तो व्यक्ति कहिले उद्विग्न हुन सक्दैन। त्यस्तो व्यक्तिको जीवनमा कहिले कुनै प्रकारको मानसिक तनाव हुन सक्दैन। उसको जीवनमा परम विश्राम यसै पलाउँछ। बाल्यकाल थियो त बाल्यकालमा ससाना खेलौनाका खेल थिए। जवानी आयो त जवानीमा काम र महत्त्वाकांक्षाका खेल हुन्। बुढ्यौली आयो त बुढ्यौलीमा आफ्नै सिद्धान्त र सोचका खेल हुन्। बच्चा खेलौनाले खेल्छ, जवान व्यक्ति र मानिसहरू सम्बन्धहरूसँग खेल्न थाल्छन् र वृद्धहरू ठुला ठुला सिद्धान्त, शास्त्र र विचारहरूसँग खेल्न थाल्छन्। जसरी बाल्यकालमा बच्चालाई काम वासनाको कुनै थाहा हुँदैन, तिमीले लाखौँ कोसिस गरेर पनि बच्चालाई सम्झाउन चाहे पनि उसलाई सम्झाउन सक्दैनौ कि काम वासना के हो, किनभने उसको भित्र अझै त्यो जीवित तरङ्ग उठेकै छैन, अझै उसको शारीरिक स्वभाव वासनामय भएकै छैन, अझै प्रकृतिले उसको भित्रको वासनाको तरङ्ग उठाएकै छैन। फेरि जब त्यही बच्चा जवान हुन्छ तब शरीरमा स्वत वासनाका तीव्रहरू तरङ्गहरू उठ्छन्, वासनाका तीव्र तरङ्गहरू उठ्छन्। फेरि तिमी उसलाई जतिसुकै नीतिशास्त्र र ब्रह्मचर्यका कुरा सुनाऊ, ती सबै व्यर्थ सिद्ध हुन्छन्, किनभने मानिसको भित्र जे हुन्छ त्यो प्रकृतिको नियमअनुसार स्वाभाविक छ। जवान भएपछि मानिसमा काम वासना र महत्त्वाकांक्षा उठ्ने नै छ। तर कतिपय वृद्धहरू सोच्छन् कि उनीहरूलाई कुनै ठुलो आध्यात्मिक सम्पत्ति मिलिसक्यो, उनीहरू ठुला सन्त भए, किनभने अब उनीहरूको शरीरमा वासनाप्रति त्यस्तो तीव्र आकर्षण रहेन वा उनीहरूमा अब वैराग्य उठ्दैछ। तर सद्गुरु भन्छन् यो कुनै वास्तविक वैराग्य होइन, यो त केवल बुढ्यौलीको शारीरिक खेल हो, राग र जवानीको खेल हो, किनभने वैराग्य बुढ्यौलीको जैविक खेल हो। जसरी राग स्वाभाविक छ एउटा खास उमेरमा, त्यसै गरी ठिक एउटा खास उमेरपछि शरीर शिथिल हुँदा वैराग्य जस्तो देखिनु पनि प्रकृतिको यान्त्रिक नियम मात्र हो। यसै रहस्यलाई बुझेर हाम्रा प्राचीन हिन्दूहरूले त जीवनको एउटा धेरै व्यवस्थित श्रेणी नै बनाइदिएका थिए, जसलाई आश्रम व्यवस्था भनिन्छ। 25 वर्षको उमेरसम्म विद्यार्जन वा ब्रह्मचर्य आश्रम, फेरि 50 वर्षको उमेरसम्म संसारको भोग र गृहस्थ जीवनाश्रम, फेरि 75 वर्षसम्मको उमेरसम्म वानप्रस्थ जीवन, अर्थात् अब बिस्तारै सोच्नु, मानसिक तयारी गर्नु कि अब म जीवनको अन्तिम चरणमा सन्यास लिनेछु, अब सन्यास लिनेछु। वानप्रस्थको अर्थ हो सोच्नु कि अब जङ्गल जानु छ, जङ्गल जानु छ, तुरुन्तै गइहाल्नु होइन, अलिअलि गाउँको बाहिरी सिमानासम्म गए जस्तो गरे, फेरि मन नमानेर घरतिरै फर्के। यसरी संसार र सन्यास बीचमा अल्झिरहनु, फेरि 75 वर्षको उमेर पुरा भएपछि सन्यास। प्रायः त मानिसको मृत्यु यसभन्दा पहिले नै आइहाल्छ र उसलाई साँचो सन्यासी हुने दुःख र झन्झट नै पर्दैन, र यदि संयोगले मृत्यु यसभन्दा पहिले आएन भने बल्ल सन्यास जीवन सुरु हुन्थ्यो। 75 वर्षपछि हिन्दूहरूले सन्यासको विधान राखे। हिन्दूहरूको यो सोच्ने पद्धति धेरै वैज्ञानिक र व्यवहारिक छ, किनभने 75 वर्षको वृद्ध उमेरपछि सन्यास वा वैराग्य आउनु त्यस्तै स्वाभाविक र यान्त्रिक छ जस्तो जवान मानिसमा काम वासना उठ्नु, प्रकृतिको तरङ्ग उठ्नु वा महत्त्वाकांक्षा उठ्नु कि म धेरै धन कमाऊँ, ठुलो पद र प्रतिष्ठा हासिल गरौँ। जीवनमा ठिक एउटा यस्तो घडी आउँछ जब शरीरको जैविक ऊर्जा पूर्ण रूपमा रिक्त हुन्छ, शरीर तलतिर झुक्छ, तिमी संसारका भोगहरू भोग्दा भोग्दा थाकेका हुन्छौ, तब भित्र स्वत वैराग्य उठ्न थाल्छ। यो शरीरको थकानले ल्याएको वैराग्य हो। यो परम्परागत पद्धति हिन्दूहरूको बिल्कुल वैज्ञानिक र सामाजिक थियो र यसै कारणले गर्दा नै महात्मा बुद्ध र महावीर दुवैले यस परम्परागत व्यवस्थाको विरुद्ध ठूलो विद्रोह गरे। उनीहरूले भने कि जुन वैराग्य 75 वर्षपछि शरीर बुढो र असक्षम भएपछि उठ्छ, के त्यो कुनै वास्तविक वैराग्य हो र? त्यो त केवल यान्त्रिक र मजबुरीको वैराग्य हो। त्यो त शरीर शिथिल भएपछि स्वत उठ्छ नै। त्यो त मृत्यु नजिक आउन थालेपछि मनमा परेको मृत्युको डरलाग्दो छाया मात्र हो। त्यो कुनै वास्तविक वैराग्य होइन। सच्चा वैराग्य र सन्यास त त्यो हो जो वैंस र तातो रगतले भरिएको ऊर्जावान जवानीमा स्वत बोध भएर उठ्छ। बुद्ध र महावीरले अध्यात्मको इतिहासमा जुन महान क्रान्ति गरे, त्यस क्रान्तिको मूल तर्क पनि यही थियो। उनीहरू भन्छन् कि समाज चलाउनका लागि तिम्रो यो 75 वर्षपछिको हिसाब त ठिकै होला, तर जो 75 वर्षको बुढ्यौलीपछि सन्यास उठ्छ, के त्यसलाई सच्चा पुरुषार्थ भन्न मिल्छ? यो सूक्ष्म फरकलाई गहिराईमा बुझ्न आवश्यक छ। जैन वा बौद्ध धर्मको मूल संस्कृति छ, त्यसलाई इतिहासमा श्रमण संस्कृति भनिन्छ। श्रमण संस्कृतिको अर्थ हो जहाँ व्यक्तिको श्रम, उसको पुरुषार्थ र उसको सङ्कल्प सबैभन्दा बढी मूल्यवान हुन्छ। त्यहाँ विधि, भाग्य, विधाता वा प्रकृतिको स्वभावका भरोसामा बस्ने कुनै ठुलो व्यवस्था हुँदैन। त्यहाँ त केवल तिम्रो आफ्नो कडा सङ्कल्प र व्यक्तिगत श्रम नै सर्वोपरि हुन्छ। यसै कारणले गर्दा स्वभावतः उनीहरूले भरिएको जवानीमै मानिसलाई सन्यासीको दीक्षा दिने गर्छन्, किनभने जवान मानिसले आफ्नो बलियो ऊर्जाले श्रम गर्न सक्छ र दृढ सङ्कल्पका साथ सन्यासी हुन सक्छ। ऊ आफ्नो सङ्कल्पले प्रकृतिको प्रवाहसँग जुझ्नेछ, सङ्घर्ष गर्नेछ, तब मात्र ऊ श्रमण सन्यासी हुन सक्नेछ। यसैको परिणामस्वरूप तिमीले जैन सन्यासीहरूलाई जति अहङ्कारी र कडा पाउँछौ, उति सहज र सरल हिन्दू सन्यासीहरूलाई पाउँदैनौ। र मुसलमान सुफी सन्यासीहरूलाई त तिमी बिल्कुलै अहङ्कारी पाउने छैनौ, किनभने सुफी फकिरले बाहिरबाट केही पनि छोडेकै हुँदैन। उसले त केवल जीवनको सत्यलाई भित्रैबाट बुझेको हुन्छ। उसको भित्र म कर्ता हुँ भन्ने कुनै अहङ्कारको भाव नै बाँकी हुँदैन। म अन्तहीन महासमुद्र हुँ, यो संसार केवल मेरो मनको कल्पना मात्र हुँ। म अत्यन्त शान्त छु, निराकार छु र यसैको आश्रयमा अवस्थित छु। यो विश्व त केवल नाम मात्रको हो, धारणा मात्र हो। यो वस्तु त आफ्नो स्वतन्त्र अस्तित्वमा छैन, केवल हाम्रो चेतनाको पर्दामा भासिन्छ। यो त हाम्रो निन्द्रामा चलिरहेको एउटा अजस्र सपना जस्तै हो। हामी आत्मिक रूपमा जागेका छैनौँ, त्यसैले हाम्रो लागि यो जगत सत्य बनेर उभिएको छ। जसै हामी आफ्नो निज स्वरूपमा जाग्नेछौँ, फेरि यो मानसिक जगत कतै पनि रहने छैन। यसलाई एउटा सामान्य उदाहरणबाट बुझ्न सकिन्छ। यस्तो हुन सक्छ कि तिमी जुन बाटोबाट दिनहुँ ओहोर दोहोर गर्छौ, त्यही बाटोको छेउमा हुलाकको रातो पत्र बाकस राखिएको छ। बाटोको कुनामा रातो रङका हनुमानजीको मूर्ति उभिएको छ र तिम्रो नजर सायद वर्षौँसम्म पनि त्यहाँ परेको हुँदैन। थियो त्यहीँ, तर तिम्रो लागि त्यसको कुनै अस्तित्व थिएन। तर जुन दिन तैँले जरुरी चिठी हाल्नुपर्ने हुन्छ, अचानक त्यही बाटोबाट हिँड्दा तिम्रो नजर सिधै त्यो बाकसमा पर्छ। त्यही बाटोबाट तिमी सधैँ गुज्रिन्थ्यौ, तर चिठी खसाल्नु पर्ने आवश्यकता थिएन। त्यसैले हुलाकको पत्र बाकसलाई कसले हेर्छ र? तिम्रो आँखा त्यसमा कहिल्यै टिकेको थिएन। त्यो आँखाबाट ओझेल पर्दै आएको थियो। जबसम्म तिम्रो भित्र कुनै आकांक्षा थिएन, तबसम्म त्यो वस्तुसँग तिम्रो सम्बन्ध जोडिएको थिएन। आज तिमीलाई चिठी हाल्नु पर्यो, अचानक त्यो तिम्रो संसारको हिस्सा बन्यो। अर्को प्रयोग गरेर हेर। एक दिन पुरै उपवास व्रत बस र त्यसपछि बजार मुख्य सडकमा हिँड। त्यस दिन तिमीलाई त्यही सडकमा अरू बेलाभन्दा बिल्कुलै फरक चिजहरू देखिनेछन्। तिम्रो आँखाले केवल रेस्टुरेन्ट, होटल, मिठाई पसल, कफी हाउसहरू मात्र खोज्नेछन्। बस तिम्रो अगाडि यस्तै चिजहरूको भिड लाग्नेछन्। र अचम्मको कुरा, अचानक तिम्रो घ्राण शक्ति यति गहिरो र तिखो हुनेछ कि हरेक चोकबाट आउने खानाका सुगन्धहरू तिमीले टाढैबाट चिन्न थाल्नेछौ। हरेक किसिमका स्वादका आकर्षणले तिमीलाई बोलाउन थाल्नेछन्। नत्र प्राय मानिसहरूमा ठुलो भ्रान्ति पैदा हुन्छ। पूर्वका मनीषीहरू बुद्ध, अष्टावक्र वा शङ्कराचार्यका यस्ता वचन सुनेर मानिसहरू सोच्न थाल्छन्, यदि जगत कल्पना मात्र हो र यदि हामी ध्यान गरेर शान्त भयौँ भने के यो बनिरहेको घर समाप्त हुनेछ? के बाहिरका यी रुखहरू गायब हुनेछन्? यदि तिमी यस्तो सोच्छौ भने तिमीले उनीहरूको कुराको गहिराईलाई बुझ्न सकेनौ। जगत हराउनुको अर्थ यो भौतिक प्रकृति हराउनु होइन। यसको वास्तविक अर्थ हुन्छ तिम्रो मनबाट जे जे कल्पित छ, तिम्रो मनले जुन राग, द्वेष र सम्बन्धको जाल बुनेको छ, त्यति मात्र हराउनेछ। जो वास्तविक छ त्यो त जस्ताको तस्तै रहिरहनेछ। वास्तवमा साँचो कुरा त यो हो कि मनको कल्पना हटेपछि मात्र जो छ त्यो पहिलो पटक आफ्नो वास्तविक स्वरूपमा देखिनेछ। यसअघि त तिम्रो आफ्नै मनको कारणले त्यो सत्य देखिएकै थिएन। तिमी त सत्यलाई छोडेर अरू नै केही देखिरहेका थियौ। तिमी आफ्नो भित्रबाट जे हेर्न आतुर थियौ, बाहिरी त्यही मात्र तिमीलाई देखिन्थ्यो। तिम्रो आत्मिक आतुरता ठुलो सृजनात्मक छ र त्यही अन्धो सृजनात्मकताले बाहिर सपना र कल्पना पैदा गरिदिन्छ। तिम्रो विश्व केवल तिम्रो निजी कल्पना हो। तिम्रो छिमेकीको विश्व आवश्यक छैन कि तिमी जस्तै होस्। दुई व्यक्ति एउटै घरमा एउटै कोठामा सँगै बस्न सक्छन्, तर तिनीहरू दुई अलग अलग मानसिक संसारमा बाँचिरहेका हुन्छन्। हाम्रो हेर्ने ढङ्ग नै हाम्रो दृष्टि हो र हाम्रो दृष्टि नै हाम्रो सृष्टि हो। दृष्टिले नै सृष्टिको निर्माण गर्छ। जब तिम्रो भित्र कुनै निजी दृष्टि बाँकी रहँदैन, जब तिम्रो भित्र जस्तो छ त्यसैलाई मात्र बिना कुनै आग्रह हेर्ने सरलता वा शून्यता बाँकी रहन्छ, तब बाहिर केही कुरा आरोपण गर्ने कुनै ठाउँ बाँकी रहँदैन। तिम्रो भित्र चलिरहेको प्रोजेक्टर प्रक्षेपण यन्त्र जब पूर्ण रूपमा बन्द हुन्छ, तब तिमी अचानक पाउँछौ कि अगाडिको पर्दा एकदम खाली छ। त्यो पर्दा मात्र साँचो हो। पर्दामा चल्ने जुन घाम, छाया र प्रकाशबाट बनेका चिजहरू हुन्, ती सबै आफ्नै भित्री प्रोजेक्टरबाट निस्किएका हुन्। यो विराट संसार तिम्रो निजी सम्पत्ति होइन। यो त तिमी यस धरतीमा आउनुभन्दा पहिले पनि थियो र तिमी यहाँबाट बिदा भएपछि पनि रहिरहनेछ। यी रुखहरू, यी चराहरू, यो अनन्त आकाश, यिनीहरूसँग तिम्रो अहङ्कारको केही लेनादेना छैन। तिमी सुत्छौ त पनि यो प्रकृति छ, तिमी जाग्छौ त पनि यो प्रकृति छ, तिमी ध्यानस्थ हुन्छौ पनि यो छ र तिमी घोर वासनाग्रस्त रहन्छौ त पनि यो रहिरहन्छ। यो मेटिनेवाला छैन। तर यस वास्तविक संसारलाई एउटा पर्दा मानेर तिमीले आफ्नो मनमा जुन कल्पनाको जाल बुनिरहेका छौ, केवल त्यस जाललाई चिन्ने कोसिस गर।
तिमी कसरी दिनरात आफैभित्र यो जाल बुन्छौ र यही मानसिक जालले तिमीलाई परम सत्यसँग परिचित हुन दिँदैन जो वास्तवमा छ। म अन्तहीन महासमुद्र हुँ। यो संसार केवल कल्पना मात्र हुँ। म अत्यन्त शान्त छु, निराकार छु र यसैको आश्रयमा अवस्थित छु। अति शान्तो निराकार एतदेव हमास्थितः। यो कुरा गहिराईबाट बुझेर कि यी सबै संसारका दृश्यहरू कल्पना मात्र हुन्, ममा नै उठ्छन्, ममा नै विलय हुन्छन्, यी सबै मेरै चेतनाका तरङ्गहरू हुन्। म बिल्कुल अशान्त भएको छु, म आकार रहित अर्थात् निराकार भएको छु। अब त यही मेरो एकमात्र आश्रय हो। अब संसारमा छोड्नका लागि केही पनि बाँकी छैन, केवल म मात्र बाँकी छु। आत्मा विषयहरूमा छैन र विषयहरू त्यस अनन्त निरञ्जन आत्मामा छैनन्। यसरी म अनासक्त छु, स्पृहामुक्त छु र यसैको आश्रयमा छु। सागरको अतल गहिराईमाथि माथिल्ला छालहरूले कहिल्यै छुँदैनन्। तिमी सागरको माथि कति ठुला ठुला छालहरू देख्छौ, तर अलि गहिरो डुबुल्की मार्ने गोताखोरहरूलाई सोध त, जब तिमी समुद्रको धेरै भित्र जान्छौ त्यहाँ छालहरू पाइन्छन् कि पाइँदैनन्? सागरको अतल गहिराईमा कहाँ छालहरू हुन्? त्यहाँ त पूर्ण निस्तब्धता छ, केवल सतहमा मात्र छालहरूको कोलाहल छ। त्यो अतल गहिराईमा त सबै कुरा अनासक्त, शान्त, निराकार र चाहनामुक्त छ र त्यही गहिराई नै मेरो वास्तविक आश्रय हो, त्यही मेरो निज स्वरूप हो। यस्तो बोध भएपछि कस्तो छोड्नु, कस्तो त्याग्नु र कसलाई जान्नु? इति ज्ञानम, यस्तो जो मलाई बोध भयो यही नै वास्तविक ज्ञान हो। अहो, म चैतन्य मात्र हुँ, संसार इन्द्रजालको जस्तो छ, यसैले हेय र उपादेयको कल्पना कसमा हुने? अब म कसलाई छोडौँ र कसलाई समाऊ? हेय र उपादेय, छोड्न योग्य र ग्रहण गर्न योग्य, लाभ र हानि, राम्रो नराम्रो, शुभ अशुभ। अब यी सबै मानसिक कल्पनाहरू पूर्ण रूपमा व्यर्थ साबित भएका छन्। जो भइरहेको छ अस्तित्वको स्वभावले भइरहेको छ, जो भइरहेको छ सबै ठिक छ, यसमा न त मेरो केही चुन्नु छ न केही छोड्नु छ। आधुनिक विचारक जे कृष्णमूर्तिले यसलाई बार बार भनिरहन्छन्, चोइसलेस अवेरनेस, चुनाव रहित बोध भन्छन्। राजा जनक अष्टावक्रको अगाडि त्यही परम सत्यको घोषणा गरिरहेका छन्। अहो अहम चिन्मात्रम, बस केवल चैतन्यमा मात्र हुँ, केवल साक्षी हुँ। जगत इन्द्रजालोपमम, र यो जगत त यस्तो छ जस्तो कुनै जादुको खेल हो, इन्द्रजाल हो, सबै कुरा माथि माथि मात्र भासिन्छ तर भित्र केही छैन, प्रतीत हुन्छ तर क्षणभरमै बिलाउँछ। अतः मम हेयोपादेय कल्पना कथम च कुत्र, तसर्थ अब म कसरी कल्पना गरौँ कि को ठिक हो को गलत, को आफ्नो हो र को पराई। अब यो सबै चुनाव गर्ने कल्पना नै सदाका लागि छोडियो। इति ज्ञानम, यही नै वास्तविक ज्ञान हो, यही जागरण हो, यही नै परम बोध हो। भोग एउटा तरिकाको मानसिक कल्पना हो भने त्याग अर्को तरिकाको कल्पना हो। यदि तिमी भोगको अतिबाट बच्यौ भने तुरुन्तै त्यागको अहंकारमा झर्छौ। संसारी मानिस सन्यासी होइन र संसार छोडेर भागेको त्यागी पनि सन्यासी होइन, किनभने दुवैले केही चुनाव गरेका छन्, चुनाव अर्थात् चोइस गरेका छन्। भोगीले चुनाव गरेको छ कि ऊ संसार भोग्नेछ, अझ भोग्नेछ, किनभने भोगमा मात्र सुख छ। त्यागीले चुनाव गरेको छ कि ऊ सबै कुरा त्याग्नेछ, जङ्गल भाग्नेछ, शरीरलाई कष्ट दिनेछ, किनभने त्यागमा मात्र सुख छ। मनोवैज्ञानिकहरू भन्छन् कि जो मानिसहरू सधैँ बाहिरी काममा व्यस्त रहन्छन् तिनीहरू कम पागल हुन्छन्। उनीहरूलाई त यो पनि याद रहँदैन कि स्वयं छन् कि छैनन्। उनीहरू आफ्नो आत्मबोध नै बिर्सिन्छन्। सारा जीवन र सारा ऊर्जा व्यर्थका बाहिरी कामहरूमा यति धेरै संलग्न भइदिन्छ। यसैले कहिलेकाहीँ आफ्नो जीवनबाट केही समय निकालेर केही दिनका लागि चुपचाप एकान्तमा बसिहाल्नु धेरै शुभ हुन्छ। त्यहाँ तिमीलाई पहिलोपटक थाहा हुनेछ कि जब तिमी बाहिरी रूपमा अस्तव्यस्त हुन्छौ तिम्रो भित्र कति धेरै बेचैनी बढ्न थाल्छ। त्यो भित्री खालीपनले तिमीलाई कसरी काट्न खोज्छ। जब तिमी अलिकति समयका लागि संसारका सबै व्यस्तताहरूलाई छोडेर किनारमा नदीको तीव्र धाराबाट हटेर थपक्क बस्छौ, नदी बग्छ, तिमी मात्र त्यसलाई बगेको हेर्छौ र तिमी आफै केही पनि गर्दैनौ। तिनी अकर्मका क्षणहरूमा बिस्तारै तिम्रो साक्षी भावभित्र जाग्न थाल्छ। तर साक्षी जाग्नुभन्दा अगाडि तिमीले भित्र शून्यको ठुलो मरुभूमिबाट गुज्रिनुपर्छ। त्यो मरुभूमि नै ठुलो मूल्य हो। जसले त्यो मूल्य तिर्ने हिम्मत गरेन त्यो मानिस कहिले साक्षी हुन सक्दैन। संसारबाट अलि टाढा हुनु आवश्यक छ। हामी बाहिरी चिजहरूमा यति धेरै टाँसिएर उभिएका छौँ कि हामीलाई यो देखिँदै देखिँदैन। हामी यी चिजहरूभन्दा बिल्कुल अलग छौँ। अलिकति दूरी, अलिकति आन्तरिक स्थान, अलिकति अवकाश, जसले गर्दा हामी हेर्न सकौँ कि वास्तवमा हामी को हौँ, यो जगत के हो र हाम्रो जीवनमा के भइरहेको छ। जीवनका यस्ता साना खाली अन्तरालहरू नै तिम्रो आत्मबोधको लागि मुख्य कारण बन्न सक्छन्। तिनी अन्तरालहरूमा तिमीलाई आफ्नो वास्तविक स्वरूपको अलिकति झलक मिल्नेछ। ओहो, म केवल चैतन्य मात्र हुँ। बाहिरी व्यस्ततामा त तिमीलाई यो कुरा कहिले पनि थाहा हुने छैन। व्यस्तताको सिधा अर्थ हो वस्तुहरूसँग अल्झिनु, अरूसँग अल्झिनु। तब तिमी पूर्ण रूपमा अव्यस्त, अनअकुपाइड हुन्छौ।
जब तिमी कसैसँग पनि अल्झिएका हुँदैनौ तब मात्र तिमीलाई आफ्नो सम्झना आउन थाल्छ, आफैको स्मरण हुन्छ। ओहो, म चैतन्य मात्र हुँ, संसार इन्द्रजालको जस्तो छ। तब तिमीलाई पहिलो पटक बोध हुन्छ कि तिम्रो जीवनको सारा व्यस्तता त केवल केटाकेटीको खेल मात्र थियो। दिनरात धन कमाइरहेका छौ, धनको थुप्रो लगाइरहेका छौ, अन्त्यमा के पाइनेछ? संसारको ठुलोभन्दा ठुलो पदमा पुग्नेछौ, के हात लाग्नेछ? सफल भनिएका मानिसहरूभन्दा बढी असफल र निराश मानिस तिमीले संसारमा कतै पाउन सक्छौ? जो मानिस बाहिरी रूपमा असफल भयो ऊ सबैभन्दा ठुलो मुस्किलमा पर्यो। सफल भएपछि मात्र उसलाई थाहा हुन्छ, अरे यो त जीवन हातबाट फुत्किसक्यो। गहिरो त्रास संसारका सबै सफल मानिसहरूलाई हुन्छ। धन कमायो, पद पायो, प्रतिष्ठा मिल्यो, तर यति गर्दा गर्दै सारा जीवन हातबाट बगिसकेको हुन्छ। एक दिन अचानक बाहिरी रूपमा सफल त भइहाल्छन्, तर ठिक त्यही क्षणमा भित्री रूपमा पुरै असफल पनि भइसकेका हुन्छन्। अन्त्यमा हातमा केवल खरानी मात्र लाग्छ। व्यस्त मानिस अन्त्यमा खरानीको थुप्रो मात्र बनेर रहन्छ। उसको भित्री चेतनाको अङ्गार त बिल्कुल निभिसकेको हुन्छ। त्यसैले आफ्नो जीवनमा अलिअलि अव्यस्त क्षणहरू खोजिरहनु, कहिलेकाहीँ अलिकति समय निकालेर आफैभित्र डुब्ने कोसिस गर्नु, बिर्सिदिनु यो संसारलाई र यसका उतार चढावहरूलाई, अलिक गहिराईमा गएर आफ्नो प्रशान्तिमा एउटा सानो डुबुल्की मार्नु। तब मात्र तिमीलाई बुझिनेछ कि कुन परम अवस्थालाई राजा जनक इति ज्ञानम भन्दैछ। अहो, म चैतन्य मात्र हुँ, संसार इन्द्रजालको जस्तो छ, यसैले हेय र उपादेयको कल्पना कसमा हुने? अब मलाई न त केही छोड्नु छ, न केही ग्रहण गर्नु छ, न त केही हानि छ, न केही लाभ। म त केवल शुद्ध चैतन्य मात्र हुँ। अहो, यही त वास्तविक मुक्ति हो। जबसम्म तिमी कर्महरूमा अल्झिएका छौ तबसम्म तिमीमा भेद द्वैत रहिरहन्छ। जसै तिमी साक्षी बन्यौ सबै भेदहरू तत्क्षण मेटिन्छन्। तिमी आफ्नै कर्मको बन्धनले बाँधिएका छौ र त्यसको फल भोगिरहेका छौ, तर घाम त सबैमाथि एकनासले चम्किरहेको छ। परमात्माको कृपा त अनाथ र सनाथ, पापी पुण्यात्मा सबैमाथि एकनासले बर्सिरहेको छ। तर तिमीले आफ्नो कर्म र अहङ्कारले एउटा सानो भाँडो बनाएर राखेका छौ। कसैको सानो भाँडो छ, कसैको ठुलो, कसैको फोहोर, कसैको सुन्दर। परमात्मा त एकनासले बर्सिन्छ, तर कसैको भाँडो पापले भरिएको छ त कसैको पुण्यले। तर सम्झना राख, पापीको होस् या पुण्यात्माको भाँडो त सधैँ सीमित नै हुन्छ। तिमी अलिकति आफ्नो भाँडोलाई हटाऊ, कर्मलाई बिर्स, कर्ता भावलाई विस्मरण गर र केवल साक्षीलाई हेर। साक्षीलाई हेर्न साथ तिमी पाउनेछौ कि तिमी त आफै एउटा अनन्त सागर हौ र परमात्मा अनन्त रूपले तिमीमा अहिले बसिरहेको छ। अहो अहम चिन्मात्रम, तिमीले तब मात्र त्यो अवस्था पाउनेछौ जसरी जनकले बारम्बार भनेका छन् कि यस्तो आनन्दको अवस्था हुन्छ कि मलाई आफ्नै चरण छुम्न मन लाग्छ, यस्तो धन्यवाद, यस्तो अहोभाव कि म आफैलाई नमस्कार गर्ने मन हुन्छ। यदि तिम्रो दिल रूपी पोल्टामा दैवी आशीर्वादको वर्षा भइरहेको छैन भने यति मात्र बुझ्नु कि तिम्रो प्रेम अझै काँचो छ, भित्रको भावना अझै अपरिपक्व छ। यदि प्रभुको प्रसाद बर्सिएको देखिँदैन भने यो नबुझ्नु कि परमात्मा कन्जुस छ, यति मात्र बुझ्नु कि तिम्रो भित्री चैतन्य अवस्था अझै परिपक्व भएको छैन। अन्यथा परमात्मा त पापी पुण्यात्मा सबैतिर निरन्तर बर्सिरहेकै छ। यस परम अवस्थालाई खोज्ने दुईवटा विधिहरू छन्। एउटा विधि छ कर्मलाई बदल्ने, नराम्रो कर्मलाई राम्रो बनाउने, अशुभलाई शुभले बदल्ने, पापलाई हटाएर पुण्य बनाउने। तर सम्झना राख, यो धेरै लामो र थकाउने विधि हो र यो सायद कहिले पूर्ण रूपमा सफल हुन सक्दैन, किनभने यी त अनन्त जन्मका कर्महरू हुन्। यो त केवल एक प्रकारको धोका हो, स्थगित गर्ने तरकिब मात्र हो। वास्तवमा भन्नुपर्दा अर्को र एकमात्र प्रभावकारी विधि छ सबै कर्म र कर्ताको पछाडि उभिएर केवल साक्षी द्रष्टा बन्नु। र यो तिमी अहिले हुन सक्छौ, यसै क्षण हुन सक्छौ। अष्टावक्र महागीताको मूल सार यति मात्र छ कि तिमी चाहन्छौ भने अहिले संसारको किनारामा निस्केर बसिहाल, साक्षी हुँदै जाऊ। जबसम्म तिमीले केवल कर्महरू बदल्ने कोसिस गरिरहन्छौ तबसम्म तिमीले आफ्नो जीवनमा नयाँ उल्झनहरू मात्र उभ्याइरहनेछौ, किनभने हरेक पापसँग अलिअलि पुण्य जोडिएको हुन्छ र हरेक पुण्यसँग अलिअलि पाप लुकेको हुन्छ। तिमी संसारमा यस्तो कुनै पुण्यको कामना गर्न सक्दैनौ जसमा कतै न कतै पाप जोडिएको नहोस्। सोच त, तिमी कुन यस्तो पुण्य गर्नेछौ जसमा पाप नहोस्? यदि तिमी धन दान गर्नेछौ भने त्यो धन पहिले कमाउनुपर्छ। धन कमाउने प्रक्रिया नै कतै न कतै शोषण वा पाप भएकै हुन्छ। पहिले कमाउनुमा पाप गर्ने अनि मात्र दान दिने, यो त बेमानीको कुरा भयो। यदि तिमी ठुलो मन्दिर बनाउँछौ भने कतै न कतै कसैको झुप्रो वा जमिन खाली गराउनुपर्छ। कसै न कसैलाई प्रभावित परेपछि मात्र मन्दिर उभिन सक्छ। त्यसैले पुण्यको साथसाथै पापको छाया पनि चलिरहन्छ। तिमी राम्रो जेसुकै गर, अलिकति नराम्रो साथै आइपुग्छ र नराम्रो काम गर्दा पनि मानिसले कतै न कतै राम्रो उद्देश्य लुकाएको हुन्छ, तब न मानिसले पाप गर्छ, नत्र किन गर्थ्यो र? यसैले अष्टावक्र र जनकको संवादको बीचमा जुन क्रान्तिकारी सूत्र घटित भइरहेको छ, यो केवल साक्षी भावको हो। तिमीलाई न त पाप छोड्नु छ, न पुण्य समात्नु छ। तिमीलाई त यो समाउने र छोड्ने मानसिक खेल सदाका लागि छोडिदिनु छ।
न केही समाऊ न केही छोड। तिमी दुवै द्वन्द्वहरूभन्दा टाढा उभिएर हेर, केवल हेर्ने बन, द्रष्टा बन, साक्षी बन। यसैले राजा जनकले भने, अब मलाई त यो कल्पना पनि उठ्दैन कि को ठिक हो को गलत। अब त मेरा लागि सबै ठिक वा सबै गलत। म यो मनको संसारको जालभन्दा बाहिर उभिएको छु। चिन्मात्र, चिन्मय रूप, केवल चैतन्य, केवल साक्षी। अब तपाईँ मलाई कुन त्यागको कुरा गर्नुहुन्छ र तपाईँ कसलाई भन्दै हुनुहुन्छ कि म ज्ञानलाई प्राप्त हौँ? म त अहिले आफैमा अवस्थित छु। इति ज्ञानम। धेरै धेरै धन्यवाद।